हरेक यात्राको आफ्नै कथा हुन्छ। कतै धुलोले भरिएको बाटो, कतै परिवर्तनको सङ्केत, कतै सङ्घर्ष र कतै भविष्यको आशा। आज हामी निस्केका छौँ दाङको लमैदेखि घोराईसम्मको यात्रामा। यो केवल एउटा यात्रा मात्र होइन, विकास हुँदै गरेको सडक, बढ्दै गरेको सहर र गाउँमै सम्भावना खोजिरहेका मानिसहरूको जीवनसँग जोडिएको एउटा कथा हो।
स्वागत छ तपाईँहरूलाई अलिकति फरक किसिमको भिडियो। आज हामी लमैबाट यता घोराईतर्फ जाँदैछौँ होइन। अहिले अर्जुन खोलादेखि अलिकति माथि गएर यो कुलमोहर भन्ने ठाउँ छ, त्यहाँनिरको एरिया हो। अब यो अहिले लमै र घोराईको बाटो बनिरहेको अवस्था छ। लमैको बिच र घोराई बिचको जुन त्यो विभिन्न किसिमको ठाउँमा कटिङहरू भइरहेको छ, अनि त्यो कति इम्प्रुभ भयो, के के भयो भन्ने कुराहरू पनि यो भिडियोमा देखाउनेछौँ। र अहिले चाहिँ नेपालमा यो इभीको जमाना छ। इभीमा होइन धेरै हिँड्ने ओर्ने चलन भइरहेको छ। अब यो डिजेलबाट हिँड्ने इसुजु डिम्याक्समा के छ त यसमा कस्ट होइन, कतिको अहिले महँगो परिरहेको, डिजेल पेट्रोलहरू महँगिरहेको छ, त्यसको बारेमा पनि हामीले कुरा गर्दै गर्दै यो अब लमैबाट घोराईतिर लाग्नेछौँ। अलिकति हामीसँग यिनी कुखुराहरू पनि, लोकल कुखुराहरू पनि छन्। तपाईँहरूलाई लोकल कुखुरा र लोकल कुखुराको चल्लाहरू चाहियो भने हामीसँग आफै ह्याच गर्ने मेसिन पनि छ। तपाईँले डिस्प्लेमा नम्बर छाडिदिन्छु, डाइरेक्ट त्यसमा कल गर्नुहोला भन्दै अब हामी गाडीभित्र जान्छौँ। अब हामी यहाँबाट सरलक्क चढेर अर्जुन खोलाबाट निस्केर हामी अब जानेछौँ घोराईतर्फ। अहिले कति बज्यो भन्नुहुन्छ भने 11 बजेर 34 मिनट देख्न सक्नुहुन्छ मोबाइलमा होइन, 11:34 भएको छ।
हामीसँग छन् लोकल जातका कुखुरा र त्यसका चल्लाहरू, जसलाई आज नयाँ गन्तव्यसम्म पुर्याउनु छ। साथै हामी हेर्नेछौँ निर्माण हुँदै गरेको सडकको अवस्था, घोराई सहरको विस्तार र गाउँमै सुरु हुँदै गरेको लोकल जातका कुखुरा पालन गर्ने किसानको नयाँ प्रयास। आजको दिन निकै रोचक हुने सङ्केत देखिँदैछ। यात्रा लमैदेखि घोराईसम्म सडक विस्तारको काम तीव्र गतिमा भइरहेको छ।
यो इभी र डिजेलमा तपाईँले किन डिजेल रोज्नुभयो त नि?
गर्नु पर्दैन चार्ज गर्नको लागि। त्यही हो, अब तेल महँगो छ भन्ने मात्रै हो।
एउटा के भन्थ्यो भने हजुर,
तेल महँगो छ तर भए पनि इभीमा भन्दा मलाई चाहिँ डिजल गाडी नै मनपर्छ।
यसरी पुरा गियर घटाक घटाक पारेर होइन दबाएर यो आवाजसहित दौडाउनुको मजा बेग्लै छ भनौँ नि एकचोटि, त्यही त होला नि। दौडाइरहनु भएको छ। अब स्पिड अहिले हाम्रो ठ्याक्कै 60को स्पिडमा छ, देख्न सक्नुहुन्छ। अगाडि बस पनि छ यहाँ, भालुवाङ लमै त्रिशुर लोकल बसहरू हिँडिरहेको छ। यो इभीले गर्दा यिनी बसले पनि अलिअलि घाटा भए जस्तो देखिन्छ अहिले। अब डिजेल पनि कति महँगो, पेट्रोलभन्दा महँगो भइसक्यो, अचम्मै कुरा हो यो। इभीको पिकअप आयो नि यो रिडारा भन्ने अहिले सुन्नुभएको छ?
अँ, सुनेको छु।
त्यो कस्तो छ त्यो गाडी हेर्नुभयो तपाईँले?
रिडा राम्रो छ गाडी त।
के छ तपाईँले यदि नयाँ मान्छे कोहीले गाडी किन्ने सोच गर्नुभएको छ भने उहाँलाई इभीको रिडारा ल्याउने सल्लाह दिनुहुन्छ कि डिम्याक्स यही ल्याउने इसुजुको?
नै, त्यो त आफ्नो मनको कुरा, इच्छाको कुरा हो। अब कसले कुन गाडी मन चढ्न मन पराउँछ भनेर। म त डिजल गाडी नै चढ्छु।
ल जति महँगो भयो भने
जति महँगो भए पनि।
ल आफ्नो इच्छा हुन्छ। त्यही हो, अलिकति इभीमा चाहिँ अब चार्जहरू यताउता होइन अलिकति समय बढी लाग्छ भन्यो, तर एकदम कस्ट अब सस्तो पर्छ। महिनाभरिमा डिजेल हाल्ने पैसाले अब उतातिर किस्तातिर पुग्छ भन्ने कुरा हो कि सबभन्दा धेरैले त्यही भन्छन्। योभन्दा अगाडि हामी यो रिडाराको यो सेल्स म्यानेजरसँग पनि कुरा गरेको एउटा भिडियो छ, तर हेर्नु होला योभन्दा पहिलो भिडियो, त्यसमा पनि त्यही कुराहरू एकदमै बढी भएको छ। नेपालमा इभी मार्केट के त भन्ने बारेमा।
अहिले नेपालमा इभीको प्रयोग तीव्र रूपमा बढिरहेको छ, तर लामो दूरी, ग्रामीण सडक र भारी सामान बोक्ने काममा डिजल गाडी अझ धेरैको रोजाइमा देखिन्छ।
यता पनि बनिरहेको छ, देख्न सक्नुहुन्छ तल पुरै सेरवालहरू उठाएर बनिरहेको छ। टिप्परहरू बाटोमा एकदम काम गर्न तैनात छन्। अब लमै सकियो यहाँबाट, अब घोराई उपमहानगरपालिका सुरु भयो त। इभी गाडीहरू बढी दुर्घटना हुने जुन छ नि नेपालमा न्युज के, यो के लाग्छ तपाईँलाई यसो विचारमा, के हो, किन होला गाडी इभी गाडी चाहिँ बढी आज इभीमा भोलि टिभीमा भन्ने सबैले भन्छन्, के लाग्छ तपाईँको विचारमा यो के होला?
हजुर। मलाई त्यति धेरै त थाहा छैन इभीको बारेमा, तर यसो मेरो मनसायले बुझ्दै गर्दाखेरि इभी गाडी चलाउन अलिकति सजिलो हुने अनि स्पिड कुद्ने, लग्जरियस अलिक बढी हुने भएको कारणले गर्दा स्पिड कुदाएको ड्राइभिङ गर्ने मान्छेले थाहै पाउँदैन, पत्तै पाउँदैन।
ब्रेकहरू चाहिँ यसले काम नगरेर पनि हुनसक्छ।
अनि यहाँनिर एउटा बोर्ड देख्न सक्नुहुन्छ, सावधान पुल जीर्ण छ बिस्तारै हाँक्नु होला भनेर यो दिएको छ। अब एउटा समस्या मैले देख्छु कि यहाँ जहिले पनि तपाईँको यो पुलमा आइसकेपछि अलिअलि के हो के हो भन्ने जस्तो हुने क्या। अब जमानाको पुल हो, गाडी घोडा बढेका छन्, त्यत्र डिलक्स बसहरू चढ्छन् यो बाटोमा, तर पुलको अवस्था उहीको उही छ। योभन्दा 3-4 महिना अगाडि अलि ठक्क ठक्क पारे जस्तो अलिअलि के के गरे जस्तो लाग्थ्यो, उस्तै छोडिदिइसकेको छ। अब यहाँबाट चौपट्टा 5 किलोमिटर छ जम्मा। यहाँ तल एरिया देख्न सक्नुहुन्छ पुरै खाली। कोही कोही अब यसो रिसोर्टहरू खोल्ने इच्छा चाहना भएको मान्छेहरू यहाँ यसो लगानी गरे हुन्छ। एकदम यो हिँड्ने बाटोमा एकदमै मान्छेहरू रेस्ट गर्नको लागि, रिफ्रेस गर्नको लागि ठिकै ठिकै हुन्छ जस्तो लाग्छ। अब आयो उकालो बाटो, ठाडो ठाडो उकालो बाटो जान्छौँ अब। यतातिर चाहिँ केही गरे छैन, उस्ता उस्तै पहिला जस्तो छ त्यस्तै छ। यतातिर कुनै पनि किसिमको मर्मतहरू काम भएको छैन। अब यो उकालोमा टिप्परहरू एकदमै धेरै हिँड्छ, होसियार हुनुपर्छ ड्राइभिङ गर्ने बेलामा। अनि यो चल्लाहरूको निस्केको कहिले कति भयो?
आजै निस्केको हो बिहान।
आज बिहान निस्केको हो। कति छ टोटल यहाँ अहिले?
यसमा 612 पिस छ।
612 पिस चल्लाहरू मजाले बसिरहेका छन्। यो त एक दिनभरि केही नखाइ बाँच्छ मजाले। यतातिर बाटो बनिरहेको छ, देख्छु तलैबाट सेरुवाल उठाएर पुरै ठुलो बाटो बनाउनु भएको छ यहाँ पनि घुम्तीमा। हेर्न सक्नुहुन्छ। टाढा टाढा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नु होला है। भिडियो हेर्ने कमेन्ट चाहिँ नगर्ने धेरैजना हुनुहुन्छ। तपाईँले भिडियो अहिले कुन ठाउँबाट कहाँबाट हेर्नुहुन्छ छुस्स एउटा सानो कमेन्ट हालिदिनुहोस्, केही जाँदैन, पैसा लाग्दैन। यो माथि यस्तो छ हेर्दै। अब आयो धुलाम्मे बाटो। अस्ति पानी आएको बेला आएको थियौँ, पुरै हिलै हिलो थियो, आज धुलै धुलो छ। यो अब बाटो पनि ठुलै बनाएको छ, देख्न सक्नुहुन्छ। पछिसम्म हेर्नुहोस्, यता अगाडि कति ठुलो थियो, यहाँनिर पुरै कटिङ गरिसकेको छ है।
धेरै ठाउँमा डोजर, एक्सकाभेटर र रोलरहरूले काम गरिरहेका छन्। कतै नाला निर्माण भइरहेको छ, कतै पहाड काट्ने काम, कतै सडक फराकिलो बनाउने काम। पहिले निकै साँघुरो र जोखिमपूर्ण मानिने घुम्तीहरू अब बिस्तारै सुधार हुँदैछन्।
हेर्नुहोस् यहाँ ढुङ्गाको कति चाँदहरू, यति धेरै ढुङ्गाहरू छ। सानो सानो फुच्चे भाइहरूले काम गरिरहने, यिनले पढ्छ पढ्दैन के हो कसो पनि अब यो हेर्नु पर्ने कसले हो।
झर्ना जस्तो भन्नु
तल आउने बेलामा बाल मैत्री उपमहानगरपालिका घोराई भनेर ठुलो बोर्ड टाँगेको छ। अब यहाँ बिचरा 14-15 वर्ष केटाहरूले घन बेल्चा चलाएर आउनु त बाध्यता होला उनीहरूलाई।
यो बाध्यता हो, कसैको रहर होइन।
त्यही त, अब त्यो त हेर्नुपर्ने सरकारले। अब हुन त सबै कुरा हामी सरकारलाई भन्छौँ, फेरि हाम्रो बानी आइछ फेरि।
विशेष गरी ठुलो गाडी चलाउँदा पहिले निकै कठिन हुने यो सडक अब बिस्तारै सहज बन्ने सङ्केत देखिन्छ। निर्माणको समयमा धुलो, हिलो र केही जाम हुनु स्वाभाविक नै हो। कतिपय ठाउँमा एकतर्फी सडक प्रयोग गर्नु परेको छ। सवारीहरू बिस्तारै पालै पालो अघि बढिरहेका छन्। तर सकारात्मक कुरा के छ भने काम रोकिएको छैन। आफ्नै गतिमा भए पनि सडक निर्माण अगाडि बढिरहेको देखिन्छ।
यो दानाको गाडी गयो भर्खरै, खुराक भन्ने यो कहाँको हो? यो खुराक तपाईँलाई थाहा छैन होइन यता?
यो दिसपुरको दाना कम्पनीहरू दाङमा 1 2 3 4वटा छ, मैले जानेसम्म बुझेसम्म।
यहाँ देउखुरीमा कति थियो तल?
देउखुरीमा 2वटा, राप्ती फिट र स्वर्गद्वार फिट।
राप्ती? ए, के छ अहिले कुखुरा व्यवसायको बारेमा छोटो भनिदिनु न, के छ अहिलेको अवस्था? यो व्यवसायहरूलाई अवस्था, व्यापार बिजनेस कस्तो छ?
उत्पादन गर्न सकेको खण्डमा एकदमै राम्रो हो।
जय शिवशङ्कर भोलेनाथ।
सबैभन्दा मेन कुरो भनेको उत्पादन गर्नु पर्यो। बजारमा त आफै लगेर जाँदैछु म।
त्यही त, तपाईँ लामो समय भयो यो व्यवसायमा अहिले गरिरहनु भएको छ। ठ्याक्कै भन्नुपर्दा के छ, यो सन्तोषजनक छ कि घाटा छ कि नाफा छ, ठ्याक्कै भन्नु न, के छ तपाईँकोमा?
राम्रोसँग गर्न सके राम्रो छ।
तपाईँले आजभन्दा 3 वर्ष अगाडि यो कुखुराको पाल्ने कसरी पालन गर्ने अनि यसको चुनौती के के छन्, सम्भावना के छन् भन्ने भिडियो त बनाउनु भएर होइन, यहाँ हामीले यही च्यानलमा हालिसकेका छौँ।
कोही कोही कुखुरा पाल्ने किसानहरू हुनुहुन्छ अथवा पाल्ने सोचमा हुनुहुन्छ भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। तर त्यो बेलाभन्दा अहिले धेरै यहाँ माहौलहरू पुरै परिवर्तन भएको छ। के छ अहिले ठ्याक्कै भन्नु न, अहिलेको अवस्थामा नेपालमा के छ यो कुखुरा व्यवसायको अवस्था?
अहिले हाम्रो बालेन सरकार आइसकेपछि हामीलाई फेरि आशा जागेको छ।
आशा त अब हरेक क्षेत्रमा जागेको छ।
अनि त्यसपछि हाम्रो रवि दाई आइसकेपछि चाहिँ हामीलाई चाहिँ आशा चाहिँ एकदमै धेरै जागेको छ, केही होला जस्तो चाहिँ लागिरहेको छ।
केही होला जस्तो छ।
सबैभन्दा मेन कुरो भनेको अब नेपाली उत्पादन नेपाली बजार हुन पाए एकदमै राम्रो हुने थियो।
कसैले कुखुरा व्यवसाय गर्छु भन्दै सोच्दै गर्नुहुन्छ, तपाईँले त्यहाँ के सल्लाह दिन चाहनुहुन्छ छोटो मिठो?
इच्छा चाहना भएको मान्छेले त अब गर्छु भनेपछि राम्रै सल्लाह दिन्छ होइन।
के छ यसमा हात हाल्दा हुन्छ, फाइदा छ?
एकदमै हतासिएर हात हाल्नु चाहिँ हुँदैन, सुस्त सुस्त हात हाल्दा राम्रै हुन्छ।
बुझेर माहौल होइन, बजार बुझेर ठिक छ।
माहौल बुझेर मात्रै। गाह्रो त गाह्रो छ नि हामीलाई पनि।
गाह्रो हरेक क्षेत्रमा गाह्रो, नेपालमा गाह्रो नभएको क्षेत्रै भएन कि। सबभन्दा बढी चुनौती के छ यसो एउटा दुइटा चुनौती भनिदिनु न एकदम कुखुरा पालनमा।
कुखुरा पालनको चुनौती रोग त छँदैछ, मार्केट छ। मार्केटमा तपाईँको डिजेल पेट्रोलको भाउ यति हुँदा पनि कुखुराको मूल्य बढ्दैन, दानाको मूल्य बढ्छ।
दाना अहिले कसरी छ अहिले?
दाना त अहिले तपाईँको आकाश छुवाइसकेको छ।
कति छ मूल्य दानाको अहिले ठ्याक्कै?
अब डिलरहरूसँग लियो भने त धेरै महँगो पर्छ, तर कम्पनीबाट लिँदाखेरि सस्तो पर्छ अलि।
भनेपछि घाटै घाटामा चल्नु भएको त्यसो भए सेरफेरमा भन्दाखेरि।
त्यस्तो घाटामा त होइन, अब कुखुराको लागि मात्रै सोच्ने भने त आफ्नै हो, तर अब आफ्ना घरायसी अन्य क्रियाकलापमा सबै जोडिँदै गर्दाखेरि त अब रिस्कमै छ व्यापार।
ए त्यही त, अब हरेक क्षेत्रमा फार्महरूमा पनि त्यही अब धेरै हेऱ्यो भने अब घाटैमा छ कि अहिले हरेक क्षेत्र मात्र, यो मात्र होइन, कति सटरहरू पुरै बन्द भयो, मान्छेहरू व्यापार बन्द गर्दै विदेश जाँदै गरेका छन्, समस्या समस्या छ। ल अब हामी लगभग लगभग माथि आइसकेछौँ। तलको जुन बाटोहरू देखायो होइन, मेन मेन ठाउँहरू बाटोहरू चाहिँ गाडीबाट देखियो। अलिकति झरेर चाहिँ भिडियो बनाउने थियो, तर अलि हतार थियो, हामीले चल्ने समयमा पुग्नु पर्नेछ।
लोकल कुखुराहरू धेरै संवेदनशील हुने भएकोले धेरै समयसम्म गर्मीमा राख्न मिल्दैन। त्यसैले सकेसम्म छिटो गन्तव्यसम्म पुग्नुपर्ने दबाब पनि रहेको छ।
यो सिमेन्ट फ्याक्ट्री यहाँ देख्नुहोस्, घोराई सिमेन्ट फ्याक्ट्री यहाँनिर छ। अगाडि टिप्पर हिँडिरहेको छ। ठुलो एरिया छ भित्र, पुरै सिमेन्टहरू कङ्क्रिटहरू बन्ने, सिमेन्टहरू बन्ने काम भइरहेको छ भित्र। गुगली आयो बल्ल, यसलाई चाहिँ यहाँ मेन गुगली चाहिँ यहाँ भन्ने। चौघेराको ठुलो गोरक्षे रत्ननाथ मन्दिर चाहिँ माथि देख्न सक्नुहुन्छ। हामी चौघेरा क्रस गरिसक्यौँ। अहिले ठ्याक्कै अब लगभग लगभग घोराई आयो भन्दा हुन्छ हाम्रो हिसाब किताबमा। देख्न सक्नुहुन्छ 12 बजेर 5 मिनट गयो। हामी 34मा अर्जुन खोला थियौँ होइन, 34मा अर्जुन खोला भनेपछि अब 60 34 26 भयो, 26 र अहिले 5, अब मोटामोटी लगभग लगभग 31 मिनट, 31-32 मिनट भनौँ न। अब ठिक ठिकै हिँड्यो भने आधा घन्टाको बाटो हो क्या, आधा घन्टामा मजासँग हामी चाहिँ यो लमैबाट घोराई आइन्छ भन्ने कुरा हो। लमै ठ्याक्कै बजारैबाट हिँड्यो भने त लगभग 35 मिनट भनौँ।
यात्रा गर्दै गर्दा हामीले करिब 23 किलोमिटर दूरी पार गरिसकेका छौँ। बिस्तारै सवारी चाप बढ्न थालेको छ। बजार क्षेत्र नजिकै गएको सङ्केत देखिन्छ। दाङ जिल्लाको प्रमुख सहर घोराई अहिले तीव्र रूपमा विस्तार भइरहेको सहरमध्ये एक हो। यहाँ व्यापार, शिक्षा, स्वास्थ्य र प्रशासनिक गतिविधिहरू निकै सक्रिय देखिन्छन्। दूरदराजका जिल्लाहरूबाट पनि धेरै विद्यार्थीहरू अध्ययनका लागि घोराई आउने गर्छन्। कलेज, विद्यालय र तालिम केन्द्रहरूको सङ्ख्या यहाँ बढ्दै गएको देख्न पाइन्छ। बजार क्षेत्रमा चहलपहल पनि उत्तिकै देखिन्छ। पुराना पसलसँगै नयाँ आधुनिक भवनहरू पनि निर्माण भइरहेका छन्। हामीले ल्याएका कुखुराहरू मिट सपहरूमा डेलिभरी गरेपछि अब हाम्रो अर्को यात्रा सुरु हुन्छ। अब हामी जाँदैछौँ घोराईको दक्षिणतर्फ, लोकल जातका चल्लाहरू डेलिभरी गर्ने ठाउँमा। अहिले हामी पुगेका छौँ उमेश चन्द्र स्मृति गेट क्षेत्रमा। यो क्षेत्र निकै व्यवस्थित र आकर्षक देखिन्छ। यही बाटो हुँदै अदालत, पालिका, मालपोत, नापी शाखा, कारागार लगायतका धेरै सरकारी कार्यालयहरूसम्म पुग्न सकिन्छ।
गर्मी सुरु भए सँगसँगै यही बाटोको छेउछाउमा फलेका गुलमोहरका फुलहरूले सडकलाई झन सुन्दर बनाइरहेका छन्। धेरै मानिसहरू यहाँ फोटो र भिडियो खिच्न आउने गर्छन्। घोराही सहर दिन प्रतिदिन विस्तार हुँदै गएको महसुस हुन्छ। ठूला भवनहरू, नयाँ घरहरू र आधुनिक संरचनाहरू धेरै ठाउँमा निर्माण भइरहेका छन्। धेरैको सपनाको घर बनेर यहाँ उभिएको देख्न सकिन्छ। यहाँ रहेका अस्पताल, कलेज, सरकारी कार्यालय र अन्य सुविधाका कारण रोल्पा, प्युठान, सल्यान, रुकुम र अर्घाखाँची लगायतका धेरै जिल्लाबाट मानिसहरू यहाँ बसाइसरी आउने गरेका छन्। विशाल भूभाग र अनुकूल वातावरणका कारण घोराही भविष्यको ठूलो सहर बन्ने दिशातर्फ अघि बढिरहेको देखिन्छ। पहिलेको तुलनामा व्यापार, यातायात र सहरी विकास धेरै बढेको अनुभव पनि गर्न सकिन्छ। अब हामी बजार क्षेत्र छोडेर खुला वातावरणतर्फ आइपुगेका छौँ। यो क्षेत्र अखुबारीको नामले परिचित छ। यो क्षेत्रमा अखुको धेरै खेती हुने र यसको जुस पनि बेचबिखन हुने कारणले गर्दा यो निकै नै चर्चित छ। अहिले पछिल्लो समयमा यस क्षेत्रमा होटल, रेस्टुरेन्ट र कटेजहरू पनि बिस्तारै बढिरहेका छन्। यही क्षेत्रमा हामीले ल्याएका लोकल चल्ला पुर्याउने ठाउँ पनि आइपुगेको छ। हामीलाई बाटोमै पर्खिरहनु भएको थियो भूपेन्द्र पुन मगरले। उहाँ लामो समयदेखि कुखुरा पालन गर्दै आउनुभएको रहेछ, तर स्थानीय कुखुरा भने पहिलो पटक सुरु गर्न लाग्नुभएको रहेछ।
तपाईँले पहिला पनि पाल्नु भएको थियो कि फर्स्ट टाइम हो?
यो लोकल त पहिलो
पहिलो हो यो? ल ठिक छ, राम्रो होस्।
हामीले चल्लाहरूलाई व्यवस्थित रूपमा खोरभित्र राख्न थाल्यौँ। स्थान पहिले नै तयार भएको रहेछ। चल्लाहरू ब्रुडिङ गर्ने तरिका, दाना व्यवस्थापन, तापक्रम मिलाउने विषयमा केही अनुभव पनि साट्यो। केही रमाइला गफ, केही पुराना अनुभव र त्यसैबीच यी साना चल्लाहरूको नयाँ यात्रा पनि सुरु भयो।
यो पानी ल्याएर आउनु भएको थालमा किन भन्नु त ल यो ठ्याक्कै
अरे
यो चल्ला
खुट्टा त्यो चोप्दै
के हुन्छ यो गरेपछि?
अलिकति झुङ्गो गरेको कुखुरा पनि अलिक टाढो हुन्छ क्या,
र झट्का लाग्छ क्या पानीको चिसोले?
ल राम्रोसँग अब उ गर्नु,
ए ऊ गर्नु त नभन्नु न, ऊ गर्नु भन्नुहुन्छ।
फाइदा गर्नु, फाइदा गर्नु होइन,
बाँचिरहनु नमार्दासम्म।
बाँचिरहनु, नडुबाउनु।
ल
अब डिके पोल्ट्री फार्मलाई माथि उठाउनु।
यो तपाईँले सुरुमा लेयर्स पाल्नु भएछ, त्यहाँबाट ब्रोइलर, फेरि अहिले लोकल, यो किन ठ्याक्कै भन्नु न, किन यो तपाईँले चेन्ज गरेर आएको?
हजुर हजुर, यस्तो हो। मैले चाहिँ पहिले सुरुमा लेस हालेको थिएँ होइन।
काम गर्दै भन्दै गर्नु।
लेस हाल्ने क्रममा मैले तपाईँको यो पहिलो लकडाउन भएको थियो नि, चैतको 11 गते हो त्यो नि, हो।
हजुर, 2019मा।
त्यो हो। त्यो बेला मैले लकडाउनभन्दा अगाडि मैले त्यो लेसलाई फालेँ। मान्छेको धेरै चर्तीकला पनि भयो यहाँ।
कस्तो लेयर्सबाट तपाईँलाई घाटा लागेको थियो कि?
लेसबाट खासै घाटा त लागेन।
हजुर।
लकडाउन सुरु हुन लाग्यो,
हिजो नपाएर पऱ्यो त।
अब बिजोग बनाउँछ भनेर मैले बेचे हुँ कुखुराहरू क्या।
ए बेलैमा बुद्धि पुऱ्याउनु भयो।
पहिला पानीमा हुन्छ त्यो, दानामा नदिनुहोस् पहिला।
रमाइलो पनि भए हुन् मान्छेहरू दाना नपाएर के।
ए अँ,
अनि त्यसपछि मैले यसो
पानीमा नदिनु हुन्छ, यो एरिया बाँडिदिनु भयो भने हुन्छ।
त्यो लेसवा अन्डावालामा अलिकति कस्तो भने नि तपाईँको म्याक्सिमम् पनि 4-5 हजार नपालेर राम्रो नहोला जस्तो।
धेरै पाल्नु भयो त्यसो त्योमा होइन लेयर्समा।
त्यसपछि मैले त्यो छोडिदिएँ आउँ लेस।
त्यसपछि लेयर्स छोड्नुभयो, त्यहाँबाट ब्रोइलर पाल्नुभयो फेरि।
त्यसपछि ब्रोइलर पालेँ आउँ।
अनि ब्रोइलर किन छोड्नुभयो फेरि?
ब्रोइलर मैले छोडे होइन,
हजुर
ब्रोइलर मैले हालिरहेको थिएँ। अहिले यो माघको महिनामा छोरोको बिहा थियो, त्यही भएर मैले त्यहीबाट हाल्न छोडेको थिएँ।
हजुर। त्यसपछि अब छोडेपछि अब लोकलतिर लाग्नुभयो, अब पहिलो पटक लोकल।
त्यसपछि लोकल हाल्नु पऱ्यो त अब,
डरिरहेको छ, छोडिदिनुहोस् क्या,
ठिक छ।
होइन डरिहाल्छ आफै,
छोडिदिनुहोस् क्या। त्यो हातले झन् चलाइराख्यो झन् डराउँछ।
त्यो आफै आफै हुन्छ, आफै टाँसिहाल्छ।
अब तपाईँले कुखुरा पालनको सबै अनुभव गर्नु भइसक्यो त्यसो भए त।
त्यसले गर्दाखेरि अब लोकल पालौँ त कस्तो हुन्छ, तर यिनी चल्लाले डुबाउनु त मलाई डुबाएनन्।
राम्रोसँग केयर गर्नु त केही हुन्न।
यो लास्टको लट ब्रोइलरले भयो डुबाइसकेको थियो, किनभने दाना बढी खुवाउनु लगायो क्या, पुरा बेच्न सकेन उसले। तपाईँको बिटु दाना त तपाईँको 30 वटा ब्रोइलर खुवाउनु पठायो। अँ।
एक्स्ट्रा 30 बोरा खाएपछि कहाँ हुन्छ?
अँ, त्यसपछि जम्मा तपाईँको कति 15-20 हजार मात्रै आएको थियो फाइदा।
ओहो।
तर नछोडेर पो रहेछ त, तगडा दौडिहाल्यो त।
के साह्रो खाने? थोरै देखिन्छ नि। यो सानो मात्रै थोरै देखिन्छ नि सधैँ पनि।
केही समयपछि हामी त्यहाँबाट निस्क्यौँ र कर्जाही नजिकै रहेको तरकारी फार्मतर्फ लाग्यौँ। आजको डेलिभरीको काम सकिएपछि हामी घोराईको नयाँ खुलेको दाङमान्डु रेस्टुरेन्टमा खाना खान पुग्यौँ। नयाँ स्वाद, नयाँ वातावरण, दिनभरको थकान केही हल्का भयो, तर यात्रा अझै सकिएको थिएन। अब हामी लाग्यौँ तुलसीपुरतर्फ, जहाँ बिजोरी नजिक गत्ता निर्माण गर्ने ठुलो फ्याक्ट्री रहेको छ। हामीलाई चल्ला राख्नका लागि गत्ता आवश्यक थियो। घोराईदेखि तुलसीपुरसम्मको सडक पनि अहिले निर्माणाधीन अवस्थामै छ। धुलो, खाल्डाखुल्डी र कच्ची सडकले यात्रा केही कठिन अवश्य बनाएको छ, तर विकासको यात्रामा यस्ता कठिनाइहरू अस्थायी रूपमा हुन्छन्। करिब आधा घण्टाको यात्रापछि हामी बिजोरी पुग्यौँ। त्यहाँ रहेको गत्ता फ्याक्ट्रीमा विभिन्न मेसिनहरू र प्रक्रिया मार्फत कच्चा पदार्थलाई गत्तामा परिवर्तन गरिँदो रहेछ। केही समय अवलोकन गरेपछि हाम्रो लागि आवश्यक गत्ता पनि तयार भयो। र अन्त्यमा दिनभरको धुलो, यात्रा, रमाइलो, सङ्घर्ष सँगसँगै हामी घरतर्फ फर्क्यौँ। यात्रा केवल दूरी पार गर्नु मात्र होइन, अनुभव, परिवर्तन र मानिसहरूसँग जोडिने माध्यम पनि रहेछ। आज हामीले विकास हुँदै गरेको सडक पनि देख्यौँ, बढ्दै गरेको सहर पनि र गाउँमै सम्भावना खोजिरहेका मानिसहरूको मेहनत पनि। यस्तै यात्रा र यस्तै कथाको साथ फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।